चाहिँ हरियो मकै पहाडदेखि बुवाजीले पठाएको, अन्त उसिनेर आमाले उसिन्नु भएछ। अनि म चाहिँ पाकेछ, अनि यसको बोक्रा छोडाउँदैछु। अन्त अर्ग्यानिक खानेकुरामा टपर हुन्छ हाम्रो घरमा प्रायः। अनि कस्तो भन्नु, रेडी भयो हरियो मकै। यो चाहिँ हरियो मकै उसिन्दाखेरि चाहिँ निस्केको रको पानी हो। यो पानीले चाहिँ यो जुन पानी छ, यो हरियो मकैको यो जुन यो भुत्ला छ नि, के भन्छ यसलाई, यो जुङ्गालाई चाहिँ हामी चाहिँ जुगा भन्छौँ। यो मकैको जुङ्गाको पानी जुन उसिनेर खानुपर्छ नि, त्यसले चाहिँ हाम्रो किडनीलाई एकदमै धेरै राम्रो गर्छ, किडनीलाई सफा गर्छ। यो चाहिँ डक्टरहरूले पनि प्रुभ गरिसकेको कुरा हो। अन्त म चाहिँ हरियो मकै ल्याएको बेला, मकैको खोस्टाहरू भेटेको बेला चाहिँ त्यो जुङ्गा निकालेर चाहिँ यसरी पानी पकाएर यसरी खाने गर्छु। र यसलाई चाहिँ अब अलिक पछाडि हामी चाहिँ घरमा प्रायः सबैलाई नै खुवाउँछु म चाहिँ। यो हरियो मकै खान लागेको। अझै अब यो यता बस ल यहाँ। मकै पहिला खाने, अनि म चाहिँ
अझै एउटा बाल्टी लिएर आइज।
मकै खान लागेको।
छिटो।
माथि छ बाल्टीमा, ए त्यहीँ छ, माथि छ त्यो होइन। मकै खानुको मजा। नखाने मकै?
खाँदिनँ म, यो काम गरिरहेको छु।
पहिला खाएको त।
म गरिसक्छु पहिला। म भन्दा त धेरै मात्रै हुन्छ। छिटो न।
छेली जान्छ नि त।
अचार बनाएर खाऊ। अचार बनाउनु थियो नि, अचार मिठो हुन्छ।
उल्टा छ होला त खानु।
मलाई चिप्लो लगाउन आँट्छ क्या, ढाड किन आँट्छ छिटो आइज। उता आउनु यहाँ, यहाँ आउनु, यहाँ आउनु।
अन्त बसेर खानु। लसुन। अनि यो अघि पानी चाहिँ मैले अब यो के भन्छ, यो भइसक्यो। तिनवटा, अब दुईवटा, अब दुईवटा, तिनीहरू दुईजना सानोले
यो एउटा मात्रै रहेछ। को को? कसमी र म यहाँ खान्छु। फ्रान्स स्पेनिस गीत भयो।
यो छोपेर राख्नु।
छोपेर
अनि यो मकैको यो जुङ्गाको पानी चाहिँ यस्तो हुन्छ। अनि यसले चाहिँ हाम्रो किडनीलाई चाहिँ एकदमै क्लिन गर्छ, सफा गर्छ र एकदमै राम्रो फाइदा गर्छ। किडनीको लागि चाहिँ एकदम फाइदा हो यो। अनि तपाईँहरूले पनि त्यसरी खान सक्नुहुन्छ। किडनीलाई चाहिँ एकदमै सफा सफा गर्ने काम गर्छ यसले भनेर चाहिँ अब कति डक्टरहरूले पनि भनिरहेछ, अनि कतिले त्यसरी पनि खाइरहेछ।
आधी खाइदिएको छु है मैले।
अनि मलाई पनि त्यस्तै लाग्छ। हामी चाहिँ अनि मकै ल्याएको बेला चाहिँ यसरी मकै उसिन्दाखेरि रहेको पानीहरू चाहिँ खान्छौँ यसरी। अनि यो एकदमै राम्रो हुन्छ।